तेरै नाममा पनि छ पैसा, मैले लगेर खाए पनि छैन। कस्तो चाहिने कुरो गर के मेरो प्लिज। यो फेरि यो पुरानो पुरानो कुरा निकाल्ने भए प्लिज मसँग नबोल।
अब हामीले के गर्ने हो छोरी आज भन त?
प्र्याङ्क गर्नु बाबुसँग।
कहिले गरेर त बेचे त नि।
कस्तो मैले गर्छ भनेर कसरी हुन्छ भए?
अनि तपाईँले त्यतिखेर अब घट्छ।
नाइ, कस्तो मैले गर्छ भनेर भनेको मतलब मेरो मैले एक्लै गएर कि तँलाई नभनेर सुटुको लगेर बेचेर उ गरे पनि जा उतै गएर बस जङ्गल।
छोरीलाई पनि जोगी बनाउने, आफू पनि जोगी बन्ने, बस्नु।
तिमी पनि जोगी बन, छोरीलाई पनि जोगी बन, मलाई जोगी बनाइसकिस्, भइगयो त अब गरिखा।
के गर्ने?
मलाई पनि हुन्छ, मैले भन्दैछु कि भर्खरै छोरी पुऱ्याएर आएर भर्खरै आफ्नो काम गरेर राम्रोसँग एउटा एकचोटि मोबाइल हेरेर एउटा गेम हेर्छु भनेर भन्दाखेरि टेन्सन तँलाई मात्र होइन, टेन्सन मलाई पनि हुन्छ होला क्या। पुरानो कुरा कोट्याउँदाखेरि मलाई पनि चित्त दुख्छ होला। तँलाई मैले अहिलेसम्म केही भनेको छु? बिहान अब 5 लाख भयो नि, मैले एमएमा मैले त्यतिखेर भने होइन, सुन किन भन्दा तैँले किन किन्नस् भनेर हुन्छ।
गर्लफ्रेन्डहरू घुमाउनलाई भेटाउनलाई लिएर कति ठाउँ जानुभयो। तपाईँको सिक्री पनि बेच्यो, औँठी पनि बेच्यो, त्यो त मैले बेच्न भनेको थिइनँ त।
दुवैजना मिलिसकेपछि अनि तँलाई त्यतिखेर के कहाँबाट आयो यो कुरो? यो सुनको एक्कासी भनेको मतलब के, किन?
सुनको कुरो कहाँबाट आयो? Hi guys, welcome back to
Megha KC YouTube channel.
Megha केसीको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। अनि अब हामीले के गर्ने हो छोरी आज भन त?
प्र्याङ्क गर्नु बाबुसँग।
कसलाई प्र्याङ्क गर्ने?
बाबुसँग।
के प्र्याङ्क गर्ने?
माछा खाने।
माछा खाने। मैले चाहिँ हिमेश सरलाई चाहिँ सानो प्र्याङ्क गरौँ भन्ने सोचेको छु होइन। सक्सेस हुन्छु कि नै थाहा होइन, माथि हुनुहुन्छ होइन। प्र्याङ्क चाहिँ के छ भने मेरो चाहिँ सुन अलरेडी पोहोर सालै घर बनाउने भनेर, उता राख न बाबा, यो एकछिन उता राख ल, यो सानो चलाउ बरु। मेरो चाहिँ घर पोहोर सालै सुन चाहिँ घर बनाउने भनेर अलरेडी बेचिसक्यो हो नि त सुनहरू। अनि म चाहिँ त्यो कुरामा अरू बेला पनि न्यु खोजिरहेको छु नि त, अहिले मात्र न्यु खोज्दा त थाहा हुन्छ होइन, अरू बेला पनि न्यु खोजिरह हुन्छु। त्यही भएर चाहिँ म चाहिँ न्युै खोज्छु क्या त्यही विषयमा चाहिँ। त्यत्रो सुन बेचियो घर बनाउने भनेर, तपाईँ चाहिँ घर छोडेर हिँड्यो होइन, मेरो सुनहरू पनि गयो, अहिले डबल भयो। त्यतिखेर 3.5 लाखमा बेच्या, अहिले 3, 3.5 पुग्न लागिसक्यो भन्दै न्यु खोज्छु। अनि रियाक्सन के हुने रहेछ। अनि हिमेश सरले आफ्नो पनि सिक्री औँठीहरू बेच्नु भएको थियो होइन, आफ्नो पनि बेच्नु भयो, केही छैन, अहिले बेच्न पाए भए डबल हुन्थ्यो भन्दै न्यु खोज्छु के हुने रहेछ। कारण चाहिँ हिमेश सर चाहिँ प्रायः माथि बस्नुहुन्छ, म माथि बोलाउन जान्छु, हामी प्रायः माथि नै बस्छौँ सबैजना। अनि जाऊँ पापा बोलाउन जाऊँ।
चुप लागेर अनि।
नभन है, चुप्प लाएर बस ल, प्र्याङ्क हो यस्तो नभन ल, फेरि छोरीले खुस्काउला त्यहाँ नहेर, यति चुप्प लाएर बस ल छोरी।
ल।
पापा आउनु न। के गर्दै? गेम हेर्दै? बन्द गर्नु न गेम चाहिँ। गेम हेर्नुपर्छ।
किन? छोरी खै?
ल बाई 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 छोरी।
तर्साएको
पापाले?
के भयो छोरी?
के भएको छैन, सुत्न लाग्यो। ल सुत तिमी यहाँ चुप्प लाएर सुत।
सुत्ने हो? के हो? हँ? के हो?
बस्नु।
किन बस्ने?
बस्नु न, किन बस्नु पर्यो भन्नु पर्यो?
किन त नि? किन बोलाएको चिन? Why? What happened?
बोलाएको केही पनि होइन क्या, त्यही हो। यत्रो सुनको भाउ, मलाई त प्रेसर टेन्सन छ क्या बुढो अहिले। सुनको भाउ कहाँ पुगिसक्यो, त्यतिखेर त्यत्रो सुन बेचियो, न के न के भइसक्यो अहिले त।
अनि गर्ने कि त्यसो थाहा हुने भए त मान्छे त धनी बढ्छ, यति वर्षपछि बढ्छ।
अनि तपाईँले गरेर त बेचे त नि।
कस्तो मैले गर्छ भनेर कसरी हुन्छ भए?
अनि तपाईँले त्यतिखेर अब घट्छ।
नाइ, कस्तो मैले गर्छ भनेर भनेको मतलब मेरो मैले एक्लै गएर कि तँलाई नभनेर सुटुको लगेर बेचेर उ गरे पनि ल मैले बेचेर मेरो भनाइ भयो भनेर भन्नुभयो त कस्तो तपाईँले गरेर हुन्छ र?
तपाईँले भन्नुभयो त अनि घट्छ अब बेचिहालौँ भनेर। अहिले त हेर्नु 1.5 लाखमा बेचेको 3.20 पुगिसक्यो।
अब 5 पनि पुग्ला के भयो त नि, बेचिसके त सक्यो सक्यो। त्यतिखेरको लागि त्यो 1.5 लाख नै धेरै थियो।
3:20 पुग्यो आज, 3:20 पुगिसक्यो आज।
पुग्यो, 3:40 पनि पुग्ला, 50 पनि पुग्ला, तर गर्ने के त्यतिखेर तैँले त्यो सोच्नै होइन त यार। हिजोको दिनमा तँलाई चाहिने बेलामा तैँले त्यो बेचिस्, त्यतिखेर तँलाई त्यो पैसा चाहिएको थियो, तैँले बेचिस्, अनि भोलि बिहान त्यसको दाम महँगो भयो भने किन बेचिस्, त्यो टेन्सन होइन नि त।
यस्तो होइन कि घर बनेन नि त बुढो, घर बनेको भए नि ल घर बन्यो भन्नुहुन्थ्यो, घर पनि बनेन होइन।
अनि त्यही
हामीले घर बनाउनलाई बेचेका थियौँ नि त, घर बनाउनलाई बेचेका थियौँ नि त।
मतलब त्यही 4-5 लाखले घर बनिसक्थ्यो, त्यसले रोक्यो।
4-5 लाखले घर बन्ने होइन क्या। कस्तो भने हामीले कति बेच्यौँ सुन, कति थियो त्यतिखेर, 6-7 तोला सबै बेचियो त्यतिखेर भए सुन होइन। अब 6-7 तोला अहिले 3 लाखले गर्नु त कति हुन्थ्यो 6-7 तोला भएको भए।
त्यो भएको चाहिँ के त, के कहाँबाट आयो यो कुरो, यो सुनको एक्कासी भनेको मतलब के, किन?
सुनको कुरो कहाँबाट आयो भन्दा पनि मलाई चाहिँ यो सम्झी सम्झी अब त्यतिखेर नि घर बनेन। अब अहिले पनि अब त्यही पैसाले घर बनाउनु छ हामीले सुन बेचेर राखेको पैसाले नै। अब अहिले भएको भए अब कोहीसँग माग्न पर्थेन, केही गर्न पर्थेन, पुग्थ्यो।
टाउको नदुखाऊ, आनन्दसँग बसौ, काम गर, खाऊ, बसौ, बन्ने बेला बन्छ। अब त्यही कुरोले लिएर त्यही टेन्सन लिएर केही काम छ त? बेचियो, सहमतिमा बेचियो, मैले खाएर हिँडे पनि होइन, चाहिएको थियो, ल गरौँ न त भनेर दुवैजनाको सहमतिमा दुवैजना गएर बेचे, दुवैजनाले पैसा समातेर आएकै हो। अब मैले के भन्ने, मैले गर्दा बेचेँ भनेर भन्ने त सरासर गलत हो। तैँले त्यतिखेर रोक्न सक्थिस् मलाई, तेरो हातमा मैले बाँधेर राखेको थिएन।
तपाईँले त भने
यस्ता कुराहरू चाहिँ मन पर्दैन क्या मलाई। तैँले गर्दा अथवा तपाईँले गर्दा भनेर भन्ने नै कुरो हुन्न क्या।
तपाईँको घाँटीको सिक्री पनि बेच्यो, औँठी पनि बेच्यो, त्यो त मैले बेच्न भनेको थिएन त।
दुवैजना मिलिसकेपछि किन अनि तैँले त्यतिखेर पैसा तिर्का तिर, मेरो काम थिएन, एक त तनावको तनाव, त्यतिखेर पनि पैसा तिर्का तिर भने छोरीको फिस तिरेँ मैले, खाएर त हिँडेको छैन नि त। तँलाई पठाएँ होला मैले, कोठा भाडा तिर्नलाई पठाएँ होला मैले, छोरीलाई तिर्न पठाएँ होला। कस्तो चाहिने कुरो गर क्या मेरो प्लिज। यो फेरि यो पुरानो पुरानो कुरा निकाल्ने भए प्लिज मसँग नबोल, मैले पहिले भन्दैछु। सिक्री बेच्यो, यो बेच्यो, मैले बेचेँ त्यतिखेर मैले खाएँ होइन, तँलाई पठायो, छोरीको फी तिरे हो। ल भन्, के गलत भयो?
यसो कुरा गरौँ भन्यो स्वरै ठुलो हुन्छ क्या जहिले पनि कुरा।
स्वरको ठुलो होइन, मलाई यो अरू मन अरू सबै ठिक लाग्यो कि तपाईँले गर्दा चाहिँ बेच्यो, मैले गर्दा कसरी हुन्छ भने मैले गर्दा बेच्ने कुरो आएन नि त। मैले त्यतिखेर तैँले रोक्न सक्थेँ नि त। मैले भने कि चल्छ भने नि 100% हामी त सल्लाह गर्छ त दुवैजनाको। त्यतिखेर तैँले भन्न सक्थिस् नबेचौँ भोलि बिहान अझै राम्रो होला कि हुन्छ भने तैँले पनि सहमतिमा तेरै नाममा पनि थियो। अब मैले बेचेको त मैले छोरीको फी तिर्नलाई बेचेँ, ल ठिक छ।
छोरीको फी तिर्न अरू पनि कमाउनु हुन्थ्यो त, अरूलाई पाल्नुभयो, अरूको गर्लफ्रेन्डहरू घुमाउनलाई भेटाउनलाई लिएर कति ठाउँ जानुभयो सबै।
न अहिलेसम्म यो कुरो आएन, फेरि अहिले एक्कासी यो कुरो आउनुको कारण मैले पहिले पनि भनेको, यदि पुराना कुराहरू कोट्याउने, पुराना दिनका कुराहरू ल्याउने भनेपछि यो सम्बन्ध नै नराखौँ। तैँले भन्छस् भने मैले पनि भन्न सक्छु होला कि त्यतिखेर मैले किन बेचेँ, यत्रो मसँग पैसा हुँदा हुँदा पनि मैले किन त्यो औँठी बेच्नु पऱ्यो, किन मैले त्यो सिक्री बेच्नु पऱ्यो, त्यो चाहिँ तैँले बुझ्न सकिनस्। मैले त सर्वस्व एटिएमै तँलाई दिएर गएको थिएँ त। अब बुझ्ने भइसक्यो, अब बुझ्ने भइसक्यो, अब बुझ्ने भइसक्यो भनेर भन्दाखेरि फेरि यस्तै यस्तै कुरो निकालेपछि फेरि ल बुझ्ने छस् त, अनि बुझ्ने छस्, बुझ्ने कुरा यही हो त, तपाईँले गर्दा भनेर भन्दा बुझ्ने मान्छेले गर्ने कुरो हो त।
तपाईँ भन्दा त मै बुझ्ने छु क्या जति भन्ने। अनि मैले त्यतिखेर सुन नबेचौँ न बुढो भन्दा नि अब घर बनाउनु भएपछि बेचिहालौँ बेचिहालौँ भन्नुभयो। अनि त्यसपछि
ल बेच्न त बेचिहालौँ भने, अनि बेच्न जाँदाखेरि त पनि त गएको थिएँ, तैँले त्यतिखेर किन रोकिनस् र अहिले यो कुरो निकाल्नु पऱ्यो किनभने त्यत्तिकै झगडा नगरेर वरिपरि सुन्छन् मान्छेले, के भन्छन्, भर्खरै झगडा गरेर बसेका छन्, मिलेका छन्, फेरि झगडा हुन थालेछ भनेर भन्छन् मान्छेले। सानो सानो कुराहरू बिस्तारै माथि गएर कुरो गर्दा पनि हिँडेर यहीँ यहीँ गरेर कराउनु पर्दैन क्या। मान्छे के हुन्छ कसो हुन्छ त्यत्तिकै चाहिने त्यो चाहिने त्यो कुरा निकालेर पुरानो कुरा निकालेर तैँले बेच्यो, किन बेच्यो, सुनको भोलि 5 लाख होला।
अनि यति भन्दैमा
अहिले त्यसो भए अहिले तँसँग भएको सबै पैसा सुनमा लगानी गर्न त, भोलि बिहान के थाहा 5 लाख हुन्छ कि। मैले भन्दैछु त भोलि बिहान अब 5 लाख भयो भने मैले एमएमा मैले त्यतिखेर भने होइन सुन किन भन्नु, तैँले किन किन्नस् भनेर हुन्छ।
सबै कुरो व्यवस्था मिलाएर पो गरे हो त त्यो।
मैले त्यतिखेर नबेच्ने नै भनेको थिएँ, सुन नबेचौँ नबेचौँ नबेचौँ। एक वर्ष गयो, एक वर्षमा सुनको भाउ डबल त्रिपल भइसक्यो। अनि त्यसपछि मलाई चाहिँ फ्रस्ट्रेसन लेभल हाई हुँदैन।
तँलाई तँसँग
नबनाउने भनेको घर बन्यो, नबनाउने भनेको घर बन्यो, नबनाउने भनेको घर बन्यो। ल घर बनेको भए पनि ल सदुपयोग भयो भने त्यो पैसा ल्याएर त्यत्तिकै ब्याङ्कतिर राखिदिएर त्यत्तिकै छ ब्याङ्कमा पैसा। सुत्छु म त जहिले टेन्सन, मलाई डिप्रेसन।
टेन्सन मलाई पनि हुन्छ कि मेगा, प्लिज तँलाई मात्रै होइन कि टेन्सन मलाई पनि हुन्छ। मैले भन्दैछु कि भर्खरै छोरी पुऱ्याएर आएर भर्खरै आफ्नो काम गरेर राम्रोसँग एउटा एकचोटि मोबाइल हेरेर एउटा गेम हेर्छु भनेर भन्दाखेरि टेन्सन तँलाई मात्रै होइन, टेन्सन मलाई पनि हुन्छ होला क्या। पुरानो कुरा कोट्याउँदाखेरि मलाई पनि चित्त दुख्छ होला। तँलाई मैले अहिलेसम्म केही भनेको छु? अलिकति आफूले पनि बुझ्नुपर्छ क्या। अब त मै बुझ्नेछु भनिसकेपछि यस्तो कुन कुराले गर्दाखेरि चाहिँ अब के भएको थियो?
मलाई चाहिँ यस्तो हो कि झगडा गर्न खोजे होइन, फ्रस्ट्रेसन लेभल हाई भयो नि त। त्यतिखेर घर बनिहाल्यो भए पनि।
फ्रस्ट्रेसन लेभल आइदियो भने पनि भन्ने त बुढो यार, मलाई अहिले त्यो कुरोले गर्दाखेरि चाहिँ यस्तो यस्तो रिस उठिरहेको छ, किन भएछ तपाईँले गर्दा भनेर भन्दा मैले गर्दा हो भनेर भन्दा मलाई पनि त रिस उठ्छ नि त। यतिखेर मेरो पनि त फ्रस्ट्रेसन लेभल हो कि के लेभल त्यो हाई भयो भने के गर्ने? तेरो मात्रै हुन्छ
तपाईँले त भनेको हो सुनको भाउ घट्छ, सुनको भाउ घट्छ, सुनको भाउ घट्छ।
त भने त के भयो त? भने त भने बेची तैँले पनि खाएको हो, मैले पनि खाएको हो, तैँले मेरो काममा लगाएको रे।
खाएको होइन के बाबा, ब्याङ्कमा लगेर त्यो पैसा राख्न भन्दा अहिले सुनको भाउ त डबल हुन्थ्यो।
अलिकति निकालेर खाएको पनि त हो त। तैँले र मैले खाएको, तैँले र मैले नै लगेर राखेँ, तेरै नाममा पनि छ पैसा, मैले लगेर खाएको पनि छैन। सक्यो। तैँले दिएको कुरा निकालेर बस्यो भने चाहिँ ल्याङ ल्याङ गरेर
म त मन्दिरतिर गएर जोगी बनेर बस्नु मन लाग्छ सन्चो।
बस्ने ल, जा जा गएर जा बस्नु, मन्दिरमा जान्छौ कि वनमा जान्छौ कि जङ्गलमा जान्छौ?
यसो कुरा निकालौँ भन्यो, यसो सल्लाह यस्तो भयो भनेर मनको पीडा पोख्न खोज्यो, भजे गरेर जोगी भएर मन्दिरको एउटा उमा गएर बस्छु क्या। छोरीलाई पनि जोगी बनाउने, आफू पनि जोगी बन्ने, बस्ने।
तिमी पनि जोगी बन, छोरीलाई पनि जोगी बन, मलाई जोगी बनाइसकिस्, भइगयो त। अब गरी खा तैँ, जा उतै गएर बस जङ्गल।
ओ बुढो, बुढो
जा है त आफू जङ्गलमा जा। छोरी आइज माथि,
यहाँ आउनु न भने,
भुइँमा किन सुत्या?
यहाँ आउनु के, यहाँ आउनु, मिल्न पर्छ बुढाबुढी, त्यस्तो गर्नु हुँदैन, आउनु।
के बनाएको नि मैले गर्दा दिमाग सङ्गिन्छ क्या छ
मिल्न पर्छ के, मिल्न पर्छ, बुढाबुढी भनेको मिल्न पर्छ।
छोरी?
अँगालो हालौँ ल, चुप्पा चाटी गरौँ,
छोड्कै छोड भयो, नाटक नगर कि मेरा मलाई पनि रिस उठ्छ।
चुप्पा चाटी।
तैँले गर्दा बेच्यो, भोलि बिहान मैले गर्दा, मैले पनि त अहिले कहाँ कहाँ के के गर्छु।
छोरी, हामीले पापालाई के गरेको भन्देऊ त सुरुमा, यहाँ आएर भन्देऊ त यता।
के यिनीहरूले भिडियो खिचेको नि क्या?
प्र्याङ्क गरेको है छोरी पापालाई। सरी के जिस्केको हो क्या, चुप्पा, I love you चुप्पा, ल चुप्पा चुप्पा, नरिसाउनु के, जिस्क्या हो, भिडियो बनाएको।
ल भयो।
सुन बेची त हाल्यो, के गर्नु साथीहरू, अब भुक्काराम 1.5 लाख हुँदाखेरि बेचेको घर बनाउने भनेर न के काम न के काम, भुक्काराम भयो त्यत्तिकै।
मम्मी, यो खाना किन्देऊ न। मम्मी, यो खाना किन्देऊ न। यो।
हस् हस् हस्, किनिदिन्छु ल, उताको लिभिङ रुममा गएर हेर जाऊ ल। साथीहरू यस्तै हो, बुढोलाई यसो जिस्काएको, अनि त्यही हो, छोरीले नि प्र्याङ्क प्र्याङ्क भन्दै थिए, छोरीलाई बिचमा उता पठाइदियो। सो त्यही हो, बाई बाई। कस्तो लाग्यो प्र्याङ्क भन्नु होला है। सुन चाहिँ बेचियो, 1.5 तोला हुँदाखेरि बेचियो है, 1.5 लाख हुँदा अहिले 3.20 25 पुगिसक्यो, 5 पुग्ने अनुमान छ भने मन ढुकढुक निराश के। अब त्यो घर बनाएर सदुपयोग भएको भए पनि हुन्थ्यो नि। हेपे सरको रियाक्सन चाहिँ के आउँछ भनेर बुझ्न खोजेको त्यो कुरामा प्र्याङ्क भन्दा पनि रियाक्सन दरै आयो, मैले मात्रै गरे अब तैँले पनि गरे, तँलाई सोधेर गरे होइन भन्ने आयो। It's okay, ठिकै छ, चुप्प, लभ you, bye bye. नचाहिने चाहिँ मलाई बिचबिचबाट फालिदिनेछु, अलि ओभर बोलेकोहरू चाहिँ। चुप्प, बाई बाई, लभ you.